स्थानीय तहको चाहिँ तपाईँको चाहिँ नि छोटो खालको 2 पेज यस्तो, 3 पेज 2 पेज यस्तोको हुन्छ। जिल्लाको पनि खासै लामो हुँदैन, 4 पेजसम्मको, 4-5 पेजसम्मको एकदम सिम्पल खालको फर्मेटहरू हुन्छ जिल्लाको पनि। के अरे प्रदेश अन्तर्गतको चाहिँ तपाईँको निर्देशनालयहरूको पनि अलिकति अलिक कम्प्लेक्स हुनसक्छ हैन। जति बजेट ठुलो हुँदै गयो त्यति अलिक कम्प्लेक्स कोटेसनहरू माग्ने, इन्जिनियरिङ इस्टिमेटहरू माग्ने त्यस्तो हुन्छ हैन। अनि अरू कुरा भनेको त्यस्तो गाह्रो केही छैन, अनुदानको चाहिँ गाह्रो हुँदैन, तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ यो स्याम्पलहरू हेरेर। अब आय व्यय विवरण चाहिँ हेरौँ है, हेर्नुहोस्। अब यसमा चाहिँ तपाईँको के छ भने अक्षर ठुलै देखिया छ कि कस्तो छ प्रेमजी? अलि यसलाई इन्लार्ज गर्नु पर्ला कि ठुलै देखिया छ? ओके ल ठिकै छ, thank you. अब यसमा के कल्पना गरिएको छ भने 20वटा यो मिडियम स्केलको सानो भनौँ, मिडियम स्केलकै भनौँ, 20वटा माउ र फेरि 100वटा वंगुर पनि भनेको छ, सानो पनि नभनौँ यसलाई, मिडियम स्केलकै यो बिजनेस भनौँ है। यसमा के छ भने पोखरा महानगरपालिकाको सन्दर्भमा तपाईँको 20वटा माउ वंगुर तथा 2वटा वीर राखेर, वीर भनेको भाले वंगुर होइन, राखेर गरिएको वंगुर पालन व्यवसायको पञ्चवर्षीय आयोजनाको प्रक्षेपण हो यो है। तपाईँलाई कति पैसा लगानी गर्न चाहिन्छ, त्यसको आयव्यय के हुन्छ, साधारण ब्याङ्कमा सामान्य खालको सानसानो लोनको लागि यस्तै बनाएर तपाईँले पेस गर्दा पनि हुन्छ होइन। थोरै लोन चाहिएको 10-15 लाख 20 लाखसम्म भने ब्याङ्क हेरिकन, कुनै ब्याङ्कले होइन डिटेल ल्याउनुहोस् भन्छ, त्यो डिटेल ल्याउनुहोस् भन्ने ब्याङ्कलाई त 18-20 पेजको फाइनेन्सियल एनालाइसिस सहितको खोज्छ, त्यो धेरै करोड करोडको लोन खोज्ने जस्तै खोज्छ कुनै ब्याङ्कले। फेरि कुनैले सिम्पल खालको भयो भने हुन्छ भन्छ। अब त्यो कस्तो ब्याङ्क म्यानेजर छ, कस्तो चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे ऊ छ के तपाईँको के अरे त्यो दुर्गम ठाउँको ब्याङ्क हो कि सुगम ठाउँको हो होइन, त्यो बनाइदिने मान्छे छ कि छैन, सबै कुरा उनीहरूले विचार गर्छ कि होइन। कतिपय ब्याङ्कले चाहिँ होइन यो माथि पठाउनुपर्छ, हामीले माथि परियोजना हेर्छ यस्तो यो के अरे योभन्दा पनि अझै कम्प्लेक्स तपाईँको सबै लगानी त्यो रिपेमेन्ट सेड्युलहरू भएको कि लगानी चुक्ता ऊहरू भएको, इन्स्टलमेन्टहरू भएको, अनि तपाईँको चाहिँ त्यो आइआरआर एनपिभी भन्ने सबै भएको होइन, तपाईँले चाहिँ ल्याउनुहोस् भनेर भन्छ होइन। मैले यहाँ के अरे तपाईँलाई बेनिफिट कस्ट रेसियो यस्तो सिम्पल त मैले यहाँ बनाएर राखेको छु, र त्यो अर्को हो भने मैले अर्को अर्को भिडियोहरूमा पनि मैले युट्युबको मेरै च्यानलहरूमा राख्दैछु, कस्तो रहेछ त त्यो अर्को त्यो ब्याङ्कले खोज्ने डिटेल भन्ने त्यो अर्कोमा हेर्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँलाई कति लगानी चाहिन्छ, तपाईँले बुझ्ने सिम्पल सरल खालको चाहियो नि त, सबै किसानले बुझ्ने चाहियो नि त, तपाईँहरूले यहाँ अहिले आउनुभएको सबैले होइन। मैले अर्को कम्प्लेक्स चाहिँ बुझाउन तपाईँहरूलाई पक्कै गाह्रो हुन्छ, किनभने त्यो फाइनेन्सियल कुराहरू हुन्छ भनेर हो। त्यसको तपाईँको चाहिँ त्यो चाहिँ तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ मेरो च्यानलमा है। अब हेर्नुहोस् कति लगानी, 20वटा माउ वंगुर चाहिँ मैले अनुदानको देखाएँ तपाईँहरूलाई। अब यो चाहिँ के को आफ्नो हिसाबको लागि पनि चाहियो, आफ्नो हिसाबको लागि पनि चाहियो, अनि तपाईँको चाहिँ के को लागि पनि चाहियो भने सानो सानो लोनको लागि पनि चाहियो है। अब तपाईँको चाहिँ नि स्थिर लगानी, पहिला फिक्स्ड क्यापिटल भनेको यो वर्षै पछि नगरिने खर्चलाई के भन्छ, लगानी भन्छ के। एक वर्ष जस्तो खोर बनाउनु भयो वर्षै पछि खोर बनाउनुहुन्न, ब्याडे बङ्गुरहरू किन्नुभयो वर्षै पछि त किन्नुहुन्न, मेसिन किन्नुहुन्छ तपाईँले वर्षै पछि किन्नुहुन्न, त्यस्तो वर्षै पछि नगरिने, एकचोटि गरेपछि केही वर्ष टिक्नेलाई के भनिन्छ, लगानी भनिन्छ। त्यो खर्च होइन, लगानी हो। लगानी र खर्चमा हामी झुक्किनु भएन, धेरै हामीहरू झुक्किन्छौँ त्यसमा होइन, तपाईँको झुक्किनु भएन। माउ वंगुर सङ्ख्या कति, 20 है। यसले 20वटामा 20 20 400, एउटाले 2 बेत प्याउँदाखेरि 10 दुना 20, 20वटा पाठापाठी पाउने भयो। अनि त्यसपछि के गर्ने भयो त तपाईँको भने एक वर्षमा दुईचोटि ब्याउँदाखेरि 20वटा एउटा माउले पाउने भयो भने 20वटा माउ भनेको 400 पाउने भयो। त्यो 400मा चाहिँ तपाईँको चाहिँ नि 100वटा तपाईँले चाहिँ उसमा राख्ने, के अरे मासुको लागि भनेर हुर्काएर बेच्ने 100वटालाई, अनि तपाईँको चाहिँ नि के अरे 300वटालाई तपाईँले पाठापाठी नै बेच्ने है, पाठापाठी नै बेच्ने। वर्षभरिमा म 300 पाठापाठी बेच्न सक्छु भन्ने तपाईँको मार्केट छ भने 300 पाठापाठी बेच्नुहोस्। 100वटा मासु जाने वंगुर बेच्छु वर्षमा भनेको लगभग 3 दिनमा एउटा त पर्यो होइन, त्यो किसिमको चाहिँ नि हो भने तपाईँको मार्केट पाठापाठी हो भने दिनको एउटा पर्यो है। त्यस्तो छ भने यो मोडलमा तपाईँ जानुहोस् है, नभए तपाईँले घटाउने हो कि बढाउने हो, त्योभन्दा बढी हो भने बढाउनु पर्यो। अब हेर्नुहोस् सुरुमा अब व्यवसाय दर्ता सर्ता अब यस्तै कचाकुचुक तालिम सालिममा नि अलिअलि खर्च भएको छ तपाईँको होइन, यसो घुम्न जानु पर्यो, फार्म हेर्न, तपाईँको चाहिँ यस्तो कचाकुचुकमा भएको खर्च पनि त्यो लगानीमै राख्नुपर्छ सुरुको खर्चलाई के। 20,000 रुपियाँ राखेँ मैले, अब सिक्नु पऱ्यो नि त सुरुमा केही। अनि 20वटा चाहिँ 8 महिना नागेको उन्नत तथा स्थानीयको क्रस है, ल्यान्ड्रेस योर्कसायर वा, किनभने मैले पुरै उन्नत लेख्ने थिएँ यहाँ होइन, पुरै उन्नत लेख्ने थिएँ, तर मैले उन्नत तथा स्थानीयको उन्नत त तपाईँको चाहिँ नि 50% प्लस भनौँ न है, हेर्नुहोस् त 50% भन्दा माथिको क्रस है, किनभने पुरै उन्नत त पाउनु पनि पऱ्यो नि त, फेरि सबै एकै ठाउँमा पाउनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ उन्नत र तपाईँको स्थानीयको क्रस भनेर चाहिँ तपाईँको चाहिँ नि 25,000मा ढुक्कले पाउनुहुन्छ तपाईँले है। तपाईँको चाहिँ नि अब होइन मेरोमा त यो 25,000मा पाउँदैन सर भन्नुहुन्छ भने तपाईँको त्योभन्दा कतिमा पाउने हो त त्यही लेख्दा पनि भयो, नत्र 25मा पाइन्छ। त्योभन्दा कम मेरो यति पर्दैन सर, त 20,000मै पाइन्छ, 18,000मै पाइन्छ भन्नुहुन्छ, तपाईँको रेट कति हो त्यहाँ लेख्नुहोस्। मैले खालि तपाईँलाई यहाँ मोडल देखाइरहेको छु, मैले यहाँ पोखराको सन्दर्भमा, यो चाहिँ पोखराको सन्दर्भमा हो। तपाईँ अब यहाँ कोही चाहिँ तपाईँको के अरे पूर्वको हुनुहुन्छ, कोही पश्चिम सुदूरपश्चिमको हुनुहुन्छ होइन, तपाईँको कोही चाहिँ बिचको हुनुहुन्छ, आफ्नो ठाउँको रेट राखिदिनुहोस्, यसमा केही भएन। अनि 10 महिना क्रस गरेको कम्तीमा 75% भाले बङ्गुर खरिद, यसमा नाता नपर्ने है, यसमा नाता नपर्ने खालको भाले बङ्गुर तपाईँले चाहिँ यो माउहरूमा नाता नपर्ने खालको कमसेकम 6 पुस्ता 7 पुस्ता नाता नपर्ने खालको चाहिँ तपाईँले ल्याउनु पर्यो। त्यसको लागि 30,000 रुपियाँ यहाँ छुट्याइएको छ दुईवटा, किनभने 10 माउ बराबर एउटा भाले भनेर हामीले भनेको थियौँ। यो घटाउनु भएन, वास्तवमा 8-10 माउ बराबर नै एउटा भाले राख्नुपर्ने हो खास होइन, तर यहाँ 20 माउ बराबर तपाईँले 3टा भाले त राखेर त भएन फेरि है, तपाईँको खर्च बढ्यो नि त, हामीले त मितव्ययी मोडल अप्नाउनु पऱ्यो होइन, त्यही भएर राम्रो म्यानेज गर्नुहुन्छ भने केही फरक पर्दैन, 10 माउ बराबर एउटा भाले चाहिँ धान्छ। अब खोर बनाउँदाखेरि 11 मिटर चौडाइ र मैले हिजो देखाएँ तपाईँहरूलाई मोडल होइन, पाठापाठी पनि त्यही हुर्काउने, बिरामी बङ्गुरले चाहिँ अर्को चाहिँ खोर चाहिँ सानो अलग बनाउँछु बाहिर, बिरामी बङ्गुर राख्ने र नयाँ बङ्गुर राख्ने भन्नुहुन्छ भने चाहिँ तपाईँको यस्तो खालको मोडल चाहिँ तपाईँले अप्नाउनु पऱ्यो है। अब तपाईँको चाहिँ के अरे यो अहिले यो बजेट कसरी आयो त भन्नुहुन्छ भने यो 20 मिटर चाहिँ तपाईँको चाहिँ नि लम्बाइ भएको, 11 मिटर चौडाइ भएको, दुईतिर बङ्गुर राख्ने खोर, जसभित्र चाहिँ 1.2 मिटर हाइटको 15वटा पार्टिसन हुन्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ यो तपाईँको के अरे कस्तो भने साधारण खालको है, तपाईँको एकदम धेरै खर्च गर्नु पनि जरुरी छैन खोरमा, सस्तो बनाउने हो साह्रै सस्तो मेटेरियल पनि युज गर्नु जरुरी छैन। यो मैले के रेसियोमा किन राखेको यो पैसा भने अहिले तपाईँहरू जस्तै किसानहरूले चाहिँ नि खोर बनाउँदाखेरि मलाई जस्तो उहाँले सोध्नुहुन्छ कस्तो बनाउँ के बनाउँ भन्दा मैले यो मोडलको यसरी बनाउनुहोस् भनेर भन्दाखेरि अनि मैले पछि त उहाँहरूसँग लिन्छु, के अरे सोध्छु मैले उहाँहरूलाई कति खर्च लाग्यो तपाईँको भनेर, अनि उहाँहरूले मेरो चाहिँ यति पैसा लाग्यो यति पैसा लाग्यो भनेर भन्नुहुन्छ, अनि उहाँहरूको एभरेज राखेर मैले यो राखेको यति पैसामा तपाईँकोमा योभन्दा अलिकति सस्तोमा बनाउन सक्छ, योभन्दा महँगो लाग्न पनि सक्छ केही होइन, तर केही सस्तो नैमा बनाउँछु भन्नुहुन्छ भने तपाईँले चाहिँ नि सकभर महँगोवाला नबनाउनुहोस्, सस्तोवाला नै बनाउनुहोस्। तपाईँले चाहिँ जस्तो कतिपय साथीहरूले त यही खोरलाई 5 लाख पनि बनाइदिनुहुन्छ कि, तपाईँको चाहिँ कसरी बनाउनुहुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् है, यहाँ फेरि तपाईँले 20 माउको बङ्गुरलाई 10 लाख लाग्यो भनेर चाहिँ भन्दाखेरि फेरि यहाँ कुरो बुझ्नुहोस् है, यहाँ 15वटा पार्टिसन भएको 20 मिटर लामो 11 मिटर चौडा यस्तो खोर हो, फेरि 20 बङ्गुरको लागि यत्रो खोर चाहिन्छ, म त 2 लाखमा बनाइदिन्छु भन्नु होला, फेरि यो बुझ्नुहोस् है यो कुरा। अनि त्यसपछि चाहिँ तपाईँको अब मैले यसमा गएँ, वर्ष स्थानीय सामग्री नै हो स्थानीय। अनि बायोग्यास निर्माण चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ नि के अरे यो कसैले चाहिँ तपाईँको चाहिँ यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ एउटा, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ तपाईँको सहयोग पाउनुहुन्छ उहाँले होइन, 40 बाई 60 को हुन्छ कि, तपाईँले सहयोग पाउनुभयो भने चाहिँ अब ठिकै छ, वेस्ट म्यानेजमेन्टमा सहयोग पुग्छ, तपाईँले बनाइदिए भयो होइन। तपाईँको सहयोग पाउनु भएन भने चाहिँ तपाईँले चाहिँ नि यो के अरे यहाँ मैले किन खाली राखेको भने तपाईँको किन अब बेकारमा होइन, बेकारमा त नबनाऊ, यो बायोग्यास बनाएकै राम्रो होइन, स्लरी यसको चाहिँ तपाईँको चाहिँ मल पनि हुन्छ, वेस्ट म्यानेजमेन्ट पनि राम्रै हुन्छ यसको होइन, फोहोर मैला व्यवस्थापन दुर्गन्ध व्यवस्थापन राम्रै हुन्छ। तर होइन सर कम लगानीमा गर्नु छ, यसमा किन गर्ने भन्नुहुन्छ भनेर मैले यहाँ राखेको। तपाईँले गर्नुहुन्छ भने त्यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने सरकारी सहयोग तपाईँले पाउनुहुन्छ भने तपाईँको चाहिँ नि बनाउँदा राम्रै हुन्छ है, 10 घनमिटरको। अनि कम्पोस्टिङ वा डिस्पोजल पिट भन्यो होइन, कम्पोस्टिङ वा डिस्पोजल पिट तपाईँले चाहिँ नि उ गर्दाखेरि चाहिँ तपाईँको के छ भने 1,50,000 रुपियाँको चाहिँ तपाईँको चाहिँ कस्तो त भने हिजो एकजनाले त्यो मरेको पाठापाठीलाई कसरी म्यानेज गर्ने भन्नुभएको थियो होइन। तपाईँले कम्पोस्टिङ गर्ने कुराहरू डिस्पोजल गर्ने के गर्नुहुन्छ होइन, अब कम्पोस्ट गर्ने डिस्पोजिङ गर्ने के अरे डिस्पोजल पिटमा चाहिँ होइन म कम्पोस्ट गरिदिनँ यत्तिकै राखिदिन्छु यत्तिकै हुन्छ आफै कुहिएर जान्छ, मैले मलको प्रयोग गर्दिनँ, त्यस्तो मोडलको त्यसरी गर्नुहुन्छ भने तपाईँले सिमेन्टेड तपाईँले त्यो टाइपको बनाए भयो होइन, त्यस्तो एउटा पिट ढकनी भएको त्यस्तो टाइपको बनाए भयो। अब तपाईँले होइन अब कम्पोस्टिङ गर्नुहुन्छ भने अलिक ठुलो साइजको बनाउनु पर्ने हुन्छ, डिस्पोजल पिट मात्रै हो भने अलिक सानो साइजको बनाए हुन्छ है। अनि त्यसमा चाहिँ त्यो चाँडो कुहाउने त्यो इएम भन्ने झोल पाउँछ, त्यसले चाहिँ छर्कने चुनाहरू छर्कने अनि त्यो छर्कने त्यसले कुहाउने कि कुहाउनलाई मद्दत गर्छ है। अनि खोरको सरसफाइको लागि जेट वा प्रेसर क्लिनर भनेको यो चाहिँ वास्तवमा तपाईँको चाहिँ नि त्यो सर र त्यसले फोर्सले सफा गरिदिन्छ कि, बङ्गुर खोर सरसफाइ अलिकति चाहिँ गरिरहनु पर्ने होइन तपाईँको चाहिँ भएको हुनाले त्यो तपाईँले एउटा किन्नुभयो भने तपाईँको चाहिँ नि एकदम ठुलो फोहोर फालिदिन्छ पानीको र त्यसले चाहिँ तपाईँको के गरिदिन्छ सरसफाइ चाहिँ गर्छ। अब तपाईँको यो विद्युतीय हुन्छ, ऊ पनि पाइन्छ, तपाईँको चाहिँ म्यानुअल पनि पाइन्छ है, तपाईँको म्यानुअलमा पनि हुन्छ, बिजुलीबाट चल्ने पनि हुन्छ। यो जर्मन मेडको किन्नुभयो भने तपाईँको चाहिँ अलि लामो समय टिक्छ है।
यो बिग्रिरहने समस्या आउँदैन। जेट क्लिनर, प्रेसर क्लिनर भन्ने गरिन्छ। अनि निप्पल ड्रिङ्कर चाहिँ अब तपाईँको निप्पल कस्तो किन्नुहुन्छ होइन, अब तपाईँको चाहिँ निप्पल चाहिँ अब 400मा त पाइहाल्नुहुन्छ होइन सामान्यतया। तपाईँको चाहिँ नि 400 रुपियाँको चाहिँ निप्पल भयो। अनि अब तपाईँको चाहिँ नि यो त्यसमा त्यो निप्पललाई चाहिँ तपाईँले जिआई पाइपमा फिट गर्ने हो, तपाईँ प्लम्बर बोलाएर अनि एल्बो सकेट सबै गर्दा पिभिसी पाइप अब के राख्नुहुन्छ है, तपाईँले चाहिँ नि त्यो राखेर निप्पल किनेर त्यो निप्पललाई फिट गर्दाखेरि तपाईँको चाहिँ नि यतिवटा खोरमा माथि भनेको खोरमा चाहिँ तपाईँको चाहिँ 1,50,000 रुपियाँमा तपाईँको हुन्छ कि, त्यो पाइपसहित त्यो निप्पलसहित हुन्छ, तपाईँको धेरै खर्च लाग्दैन कि त्यसमा है। तपाईँ चाहिँ यो धेरै हामीले ओहो निप्पल ड्रिङ्कर भनेपछि त्यो के किन हो जस्तो लाग्छ नि, तर यो राख्नु चाहिँ मैले बङ्गुरमा चाहिँ निप्पल ड्रिङ्कर चाहिँ मैले रिकमेन्ड गर्छु है। किन रिकमेन्ड गर्छु भन्नुहुन्छ तपाईँको भने एउटा कुरा पानी उसले अड्कलेको बेलामा मात्रै खाने भयो, ट्याक्क चाहिँ पानीको सदुपयोग हुने भयो हेर्नुहोस् होइन, पानी ट्याक्क सदुपयोग हुने भयो। तपाईँले लेबर कति इफिसियन्ट भयो भन्नुहोस् त, बोकेर लगेर बङ्गुरलाई लगेर तपाईँले दिनु र बङ्गुरले इच्छा लागेको बेला आफै जान्छ आफै खान्छ, ल मुख जोडेपछि आफै आउँछ पानी, त्यसमा तपाईँले दिनै परेन। यस्तो यस्तो कुरा हामीले विचार नगरिकन सामान्य एउटा निप्पल जोडेर हुने कुरामा पनि हामीले विचार नगरेर तपाईँको लेबर धेरै खर्च गर्छौँ क्या हामीले। अनि त्यो कामदारलाई पनि गाह्रो हुन्छ हेर्नुहोस्, अनि उसले चाहिँ धेरै बङ्गुर हेर्न सक्थ्यो भने थोरै बङ्गुर मात्रै हेर्न सक्छ कामदारले पनि। यस्ता यस्ता कुराहरू चाहिँ हामी सानो सानो कुरा, अहिले भनेको प्रेसर क्लिनर पनि वास्तवमा 40,000 रुपियाँ किन खर्च गर्ने भन्नु होला कि, गर्नु पर्यो, 35मा नि पाउँछ 30मा नि पाउँछ, पाउनु त अर्को सस्तो खालको त 20-25 हजार पनि पाउँछ। र तपाईँको चाहिँ नि यो यस्तो चिजहरू राखिदिनु भयो भने फार्म मेकानाइजेसन भयो कि, तपाईँको चाहिँ के भने मेसिनको प्रयोग गर्नुभयो कि, तपाईँले मेसिनको प्रयोग गर्यो भने लेबरको मान्छेलाई दिने पैसाभन्दा मेसिनको प्रयोग गरेर लेबरलाई इफिसियन्ट बनाउनु भयो भने धेरै कममा चाहिँ तपाईँको चाहिँ लेबरमा खर्च जान्छ तपाईँको है। अनि कसैले भन्नुहुन्छ यो के अरे यो एउटा छ यहाँ माथि, अनि त्यसमा जाउँला म, यो पाठापाठीको लागि सानो बक्स यो चाहिँ बनाउनुहोस् होइन, चिम जडान गरेर तपाईँले सिम्पली तपाईँले यहाँ 7वटा बक्स के 7वटा फ्यारिङ प्लेट राखिदिनुहोस् के त्यहाँ। त्यो 20वटा माउ छ भने, 20वटा माउ छ भने हिजो हामीले भन्यो 114वटा चाहिँ तपाईँको 114 दिनको गर्भ अवधि हुन्छ होइन। अब 1-2 हप्ता पहिल्यै यता ल्याएर राख्नु पऱ्यो, पाठापाठी नछुटाइन्जेल त्यहाँ राख्नु पऱ्यो फेरि होइन। अनि त्यो भएर चाहिँ तपाईँको के भयो भने 7वटा तपाईँले बनाउनु भयो भने होइन, 7वटा बनाउनु भयो भने त्यो रोटेसनमा चाहिँ तपाईँको चाहिँ नि त्यति 7वटा चाहिँ चाहिन्छ कि वास्तवमा। त्यति चाहिँ तपाईँले चाहिँ के अरे फ्यारिङ प्लेट चाहिँ बनाउनै पर्छ मिनिमम है। त्यो बनाउनु भयो भने चाहिँ तपाईँको के हुन्छ भने त्यो 20वटा माउ चाहिँ एडभान्स स्टेजको गर्भिणी हुँदादेखि यता ल्याउने फ्यारिङ क्रेटमा ल्याउने बेलादेखि लिएर पाठापाठी छुट्याइन्जेलसम्मलाई तपाईँलाई चाहिँ चिन्ता भएन है। अनि त्यो 7वटा बनाउनुको मतलब 7वटै त्यो पाठापाठी राख्ने बक्स र बत्ती त्यहाँ जडान गरिदिनु पऱ्यो नि त, धेरै खर्च लाग्दैन। अब के को बनाउनु छ, काठको बनाउनु छ कि कसैले जस्ताको बनाउँछ, कसैले ब्लककै बनाउँछ, पेन्ट गर्छ, उ गर्छ होइन। अब त्यो तपाईँको इट्टाको होइन, अब त्यो जेको बनाउनुहुन्छ 4000मा बनिहाल्छ एउटा। अनि कम्प्युटर रेकर्ड राख्ने सबै कुरा हिसाब किताब सबै राख्ने चाहिँ कम्प्युटरमा रेकर्ड राख्छु भन्नुहुन्छ कसैले होइन। यो मैले त्यही भएर रातो अक्षर लेखेको हेर्नुहोस् न, रातो अक्षर किन गरेको भने तपाईँको चाहिँ नि होइन म यो राख्दिनँ, मलाई यो खर्च अहिले लगानी म गर्दिनँ, अर्को अर्को वर्ष राखौँला, अहिले यो राख्दिनँ भन्नुहुन्छ भने रजिस्टरमै तपाईँले रेकर्ड राख्नुहुन्छ भने ठिक छ, तपाईँले यो 80,000 पनि तपाईँलाई लागेन है। ब्याउने माउको खोरमा फ्यारिङ क्रेटको चाहिँ स्थापना है, तपाईँको चाहिँ नि यो के अरे स्थानीय चाहिँ मेटल उद्योगमा चाहिँ अर्डर गर्न पनि सक्नुहुन्छ तपाईँले होइन। अब बाहिरबाट बनेको रेडिमेड ल्याउँछु भन्नुहुन्छ नि, हिजो मैले विभिन्न के तपाईँलाई देखाएको थिएँ होइन, त्यो चाइनाबाट उसबाट चाहिँ यस्तो बनाएको रेडिमेड ल्याउँछु भन्नुहुन्छ, त्यो पनि पाइयो होइन। तपाईँको चाहिँ नि त्यो भने मैले चाहिँ एभरेजमा यहाँ 25,000 रुपियाँ राखेको छु एउटा क्रेटको है। तपाईँले चाहिँ नि त्यो हिजोको नाप जाँचको 25,000मा सामान्यतया मेटलमा चाहिँ उ गर्दाखेरि यतिमा बनाइदिन्छु भनेको भएर मैले यहाँ यो राखेको हो होइन। तपाईँको चाहिँ नि होइन हाम्रोमा अलिक सस्तोमा बन्छ भन्नुहुन्छ भने ठिक छ, त्यो पनि अब जिआई पाइप युज गर्ने कि ट्रस पाइप युज गर्ने कि भन्ने त डेफिनेटली हुन्छ होइन। तपाईँले सकभर जिआई पाइप युज गर्नुहोस् अनि तपाईँको चाहिँ नि यसरी चाहिँ गर्न सक्नुहुन्छ है। अब योभन्दा सस्तो पर्छ भने सस्तो राख्नुहोस्, महँगो पर्छ भने महँगो राख्नुहोस्। अनि तौल लिने डिजिटल मेसिन होइन, घाँस काट्ने यो चाहिँ चाप कटर चाहिँ मेसिन, बङ्गुरलाई चाहिँ घाँस काटेर मात्रै खुवाउनुहोस् है, काटेर मात्रै खुवाउनुहोस्, नरम खालको घाँसहरू। अहिले हामी कुरा गर्छौँ, यो अलिकति लामो छ, यसलाई सकिहाल्छु भनेर मैले यहाँ उ गरेको 3:39 भारी छ, म यो सकेपछि चाहिँ तपाईँको त्यसमा जान्छौँ हामी। अनि त्यसपछि गएर अब कसैले यो सिमेन्टेड टङ्कीमा बनाउँदिनँ भन्नुहुन्छ, अब बङ्गुरलाई अलिकति सरसफाइको लागि पनि पानी चाहिन्छ हेर्नुहोस् होइन। अब म सिमेन्टेड टङ्की बनाउँदिनँ म र पोलिथिनकै टङ्कीले चाहिँ काम चलाउँछु भन्नुहुन्छ भने यो पैसा पनि घट्यो होइन। नत्र भने चाहिँ तपाईँको यो राख्न चाहिँ अब राम्रो हुन्छ, किनभने हामीले एकीकृत मोडलमा गरिएको हुन्छ भने बङ्गुर मात्रै हुँदैन नि त हामीसँग होइन, अरू चिजहरू पनि हुन्छ, त्यसले गर्दा यो बनाउनु राम्रो हुन्छ कि। तर अरू चिजहरूमा जोडेको छ भने फेरि लागत डेफिनेटली एकीकृत मोडलमा गऱ्यो भने अब चाहिँ लागत चाहिँ कम पर्ने कारण के हो भने यही ट्याङ्कीको उपयोग अरू चिजमा पनि गर्न पाइयो नि त, त्यसरी पनि लागत कम पर्छ कि एकीकृत मोडलमा।
अनि 2000 लिटरको चाहिँ नि क्षमताको पोलिट्याङ्की अनि दाना बनाउने सिम्पल ग्राइन्डर मैले हिजो भनेको जस्तो त्यसलाई फिट गर्नु पऱ्यो होइन। अनि त्यसलाई फेरि कहाँ राख्ने त, त्यो दानाको एउटा सानो गोदाम कक्ष त बनाउनु पऱ्यो नि त, कच्चा माल राख्ने, दानाको कच्चा माल राख्ने र दानाको ग्राइन्डर राख्ने है। 2 लाखमा होइन म 1 लाखमै बनाइदिन्छु भन्नुहुन्छ भने सक्नुहुन्छ तपाईँले, नसक्ने कुरा छैन। यो लगानी मैले यहाँ जुन 40 लाख रुपियाँ तपाईँलाई देखाइराखेको छु, यो 40 लाख रुपियाँ चाहिँ नि भन्दा धेरै कम लगानीमा पनि तपाईँले चाहिँ नि बनाउन सक्नुहुन्छ कि। यहाँ 40 लाख भए पनि तपाईँको चाहिँ नि मितव्ययी गर्दै जानु, अहिले मैले भनेको चिजहरू नबनाउने होइन, यस्तो यो दानाको कक्ष 1 लाखमा बनाउने, अहिले भनेको त्यो मासुजन्यलाई घटाएर तपाईँले त्यसमै एडजस्ट गर्ने होइन, यस्तो किसिमले तपाईँ जानुभयो भने तपाईँको चाहिँ नि हुन्छ। तपाईँको हेर्नुहोस् यो त्यो 30 लाख 32 लाखमै पनि तपाईँले मजाले एडजस्ट गर्न सक्नुहुन्छ। अनि हेर्नु न 5 लाखको त यो उनै छ हेर्नुहोस् है, त्योभन्दा पनि कम पनि हुन्छ कि। जस्तो मैले यो 5 लाख घटाइदिएँ, कामदार राख्ने कोठा हेर्नुहोस् त, कामदारलाई घरबाटै आऊ घरबाटै जाऊ भन्यो भने त म घर कामदार बस्ने निवास अहिले बनाउनु भने त 5 लाख रुपियाँ यहाँ छुट्याएको छ, यसलाई बन्द के अरे मैले डिलिट गरिदिएँ भने अनि त्यो काटेको घाँसलाई एउटा सिमेन्टेड एउटा उसमा एउटा कहाँ राख्ने त भन्ने हुन्छ कि फेरि त्यसलाई चाहिँ एउटा थुपार्ने ठाउँ के, त्यो चापकटर नजिकै एउटा प्लेटफर्म जस्तो त्यो एउटा पक्की भुइँ एउटा प्लास्टर गरेर त्यसरी बनाउने, त्यो पनि अब होइन त्यो बङ्गुरलाई धेरै उ छैन, त्यो गरिँदैन, त्यो भित्रै राखेर त्यसरी चाहिँ दिन्छु, काट्ने बित्तिकै लगेर दिन्छु भन्नुहुन्छ नि, यसलाई पनि तपाईँले हटाइदिन सक्नुहुन्छ। यो यसलाई चाहिँ नहटाउनुहोस् है। यो बिरामी बङ्गुर राख्ने र तपाईँको चाहिँ यो के अरे नयाँ बङ्गुर राख्ने जुन यो आइसोलेसन कक्ष र क्वारेन्टाइन कक्ष छ, यसलाई चाहिँ नहटाउनु होला कृपया। यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भने सानो सानो, धेरै ठुलो चाहिँदैन, 80,000को चाहिँ नि दुईवटा, 80-80 हजारको एउटा बङ्गुर बिरामी बित्तिकै लगेर राख्ने कक्ष कोठा, अनि एउटा चाहिँ तपाईँको त्यो मूल खोरभन्दा बाहिर हुनुपर्छ यो, अनि त्यसपछि एउटा चाहिँ तपाईँको बाहिरबाट नयाँ बङ्गुर ल्याएर रोग देखिन्छ कि देखिन्न भने क्वारेन्टाइन गर्ने कक्ष, एउटा क्वारेन्टाइन कक्ष, एउटा आइसोलेसन कक्ष, यो अनिवार्य बनाउनु होला, यसलाई चाहिँ नहटाउनु होला। बरु यसको 2 लाख भनेको ठाउँमा चाहिँ तपाईँले 1 लाख गरिदिनु भयो भने अहिलेको चाहिँ त्यो ऊ पनि घटाइदिनु भयो भने अब हेर्नुहोस् है, यो सिमेन्टेड टङ्कीलाई अहिले धेरै नघटाउँ ल, यसलाई घटाइयो भने अनि गोबर ग्यासको मैले राखेको छैन होइन, अनि कम्प्युटर पनि हटाइदिउँ ल। यो चिजहरू हटाइदियो भने तपाईँको चाहिँ के छ भने अहिले 40 लाख भनेको थियो, अहिले 31 लाखमा आयो हेर्नुहोस्। यसलाई पनि तपाईँले अहिले भनेको मैले 10 लाख लाग्दैन त्यो खोरलाई, म त्यसलाई 5 लाखमा बनाइदिन्छु भन्नुहुन्छ, कसैले कबाडीको सामानहरू युज गरेर बनाउँछु भन्नुहुन्छ होइन, यो सबै चिजमा योभन्दा सस्तोमा बनाउँछु भन्नुहुन्छ क्या, त्यस्तो भन्नुहुन्छ तपाईँले भने त यो 20-22 लाखमै बनाउनु सक्नुहुने भयो नि त है। तर पुरै बनाउँछु म भन्नुहुन्छ भने मैले सबैलाई अन्डु अन्डु गर्दै लगेँ, पुरै बनाउँदाखेरि तपाईँको के भयो हेर्नुहोस् त, 40,73,000 बङ्गुर खरिद, खोर गोठ, आइसोलेसन कक्ष, कामदार निवास सबै के जिरोबाट सबै तपाईँले गर्छु भन्नुभयो भने यति पैसा चाहिँ तपाईँको लाग्ने देखिन्छ। हेर्नुहोस् लगानी, स्थिर लगानी है, स्थिर लगानीमा यति लाग्यो। अब तपाईँको चाहिँ घाँस खेती गर्ने जमिन, अब यहाँ हेर्नुहोस् बङ्गुरलाई के को घाँस खेती गर्ने जमिन राखेको होला भन्नुहुन्छ, अनिवार्य राख्नुहोस् है। हिजो हामीले त्यत्रो कुरा गरेका छौँ घाँसको, अहिले एकछिनमा क्लास हुन्छ बङ्गुरलाई खुवाउने घाँसको। तपाईँको चाहिँ नि 1 रुपियाँ 1.5 रुपियाँमा तपाईँले चाहिँ नि घाँस उत्पादन गरेर खुवाउन सक्नुहुन्छ। ल कोसे घाँसलाई 1.5 रुपियाँ राखौँ, 1.5 रुपियाँमा तपाईँले चाहिँ घाँस खुवाउन सक्नुहुन्छ। खनिज भिटामिनको यस्तो आपूर्ति गर्छ राम्रोसँग, टाइममा बाली जान्छ होइन, प्रजनन सम्बन्धी विकृतिहरू कम हुन्छ तपाईँको, के अरे लागतै घटाउँछ। तपाईँको 50 रुपियाँ केजीको दाना खुवाउने कि तपाईँको 1.5 रुपियाँ केजीको घाँस खुवाउने भन्ने हुन्छ नि त। अनि तपाईँले चाहिँ गार्बेजहरू, क्वालिटीको गार्बेज फेरि जस्तो पाए त्यस्तो होइन। हेर्नुहोस् यहाँ मैले तपाईँको चाहिँ यो पहिला घाँसको चाहिँ तपाईँको चाहिँ यहाँ 5 रुपियाँ जग्गा राखेँ, त्यो सबै गरेर है, त्यो तपाईँको फार्म रहेको जमिन पनि घाँस खेती गर्ने पनि गरेर के, जस्तो फार्म रहेको गोदाम घरहरू त्यहाँ अक्रम बक्रम थियो नि तपाईँको 1-1.5 रोपनी त्यसले खान्छ होइन। अनि तपाईँको चाहिँ नि के अरे चाहिँ नि त 3 रोपनी 4 रोपनी 3.5 रोपनी जस्तोमा चाहिँ तपाईँले घाँस खेती गर्नुहुन्छ कि। अनि तपाईँको चाहिँ नि त्यो रासकट्टी माथि भनेको सामानहरूको 15%को दरले रासकट्टी, मेसिनको, खोरहरूको, कामदार निवासहरूको 10%को दरले रासकट्टी। रासकट्टी भनेको तपाईँको खोर त वर्षै पछि खिएर गएको छ नि, तपाईँले कहीँ गएर बुझाउनु पो भएन त्यसको पैसा, तर तपाईँको सम्पत्ति त नोक्सान भइरहेछ नि, त्यही भएर त्यसलाई खर्चमा राख्नुपर्छ कि। हाम्रो चाहिँ धेरै दाजुहरूले हिसाब गर्दाखेरि, कृषक दाजुभाइ दिदीबहिनीहरूले हिसाब गर्दाखेरि रासकट्टी हिसाब गरेको पाइँदैन के। तपाईँको चाहिँ नि गर्नु पर्यो, तपाईँको 10 वर्षपछि खोर थोत्रिएर जान्छ, त्यो कसले बनाइदिन्छ त नयाँ खोर होइन? तपाईँको चाहिँ सबै हिसाब गर्नु पऱ्यो नि, मेसिनहरू थोत्रिएर जान्छ, त्यो मेसिन नयाँ किन्नु पऱ्यो नि। त्यो रासकट्टी तपाईँको सम्पत्ति नोक्सान भइरहेछ भने मेसिनहरूको यस्तो चिजको 15%को दरले राख्नु सामान्यतया, यस्तो खोरहरू यस्तो भौतिक संरचनाहरूको तपाईँले बनाएको अर्धपक्की संरचनाहरू हुन्छ, त्यो 10%को दरले राख्न सक्नुहुन्छ। एकदम पक्की छ भने 5%को दरले राखे पनि हुन्छ कि। जति वर्ष टिक्छ त्यो वर्षले 100लाई भाग गर्ने हो कि है। 10 वर्ष टिक्छ भनेर खोर हामीले कल्पना गऱ्यौँ भने 100 वर्ष के अरे 10 वर्ष टिक्छ भनेर हामीले खोरको कल्पना गऱ्यौँ भने त्यो खोर चाहिँ तपाईँको चाहिँ मानिलिनुहोस् 10 लाख रुपियाँ परेको खोर छ भने तपाईँको 10 दशन 100 भयो होइन। 100लाई 10ले भाग गर्दा त तपाईँको चाहिँ नि कति आयो, 10 लाख परेको रहेछ भने 1 लाख रुपियाँ रासकट्टी भयो त्यो खोरको, एक वर्षको रासकट्टी 1 लाख भयो कि।
त्यसरी चाहिँ हिसाब गर्ने होइन। हेर्नुहोस् त यहाँ यसमा हेर्नु भने तपाईँ जोडेर 10%ले उ गरेको छ, यसमा जोड्यो भने सबै जोडेर त्यो 15%ले हिसाब गरेको छ। यस्तो संरचना मेसिनहरू सबै जोडेर यता खोरगोठको दाना हिजो हामीले छलफल गरेका छौँ कति खुवाउने भन्ने। मासुजन्यलाई हामीले सिर्फ 750 ग्राम दियौँ। यहाँ हेर्नुहोस्, दैनिक 24 घन्टामा सिर्फ 750 ग्राम हामीले दाना दियौँ। बाँकी हामीले ताजा र खुवाउन योग्य गार्बेज हामीले पकाएर खुवाउने। तपाईँको चाहिँ यो बेकरीको वेस्ट, तपाईँको चाहिँ चिउराको डुटो, तपाईँको चाहिँ यो जे जे तपाईँको क्षेत्रमा पाइन्छ बियरको कटहरू, जाँडको छोक्राहरू, तपाईँको चाहिँ यो कुखुराको फ्लेस हाउसको चाहिँ पकाएर है आन्द्राहरू, अनि तपाईँको चाहिँ यो के अरे मासुजन्यलाई है, यो मैले यहाँ हेर्नुहोस् है, तपाईँको चाहिँ नि के अरे यो ठुला दाना ठुला तथा मासुजन्य बङ्गुरको हकमा यहाँ क्रिप रासन पनि खुवाइन्छ। क्रिप रासन चाहिँ तपाईँको चाहिँ 20-25 ग्रामदेखि लिएर सुरु भएर 150-200 ग्रामसम्म जात हेरिकन खुवाउनु पर्ने हुन्छ। त्यस्तोमा चाहिँ तपाईँको चाहिँ यहाँ मैले 120 ग्राम यो तपाईँको चाहिँ यो सानो पाठापाठीको के दाना चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ राखेको छ भने औसतमा हो यो होइन। तपाईँको चाहिँ 20-25 ग्राम खुवाउने बेला, 200 ग्राम खुवाउने बेलाको सबैको दिनको हिसाब गरेर औसतमा राखेको। तपाईँको चाहिँ नि यो 15-16 दिन भएपछि दुधमा भन्दा पनि तपाईँले चाहिँ यो दानामा च्याप्न सिकाउनुपर्छ कि पाठापाठीलाई होइन। सातौँ दिनदेखि खुवाउनु सुरु गर्ने, अनि त्यसपछि 15-16 दिनदेखि उता बल गर्ने के, छिटो बढ्छ कि त्यो भएपछि। अनि त्यसपछि गएर तपाईँको चाहिँ के छ भने यो भयो हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ के अरे गार्बेज खुवाउनु त खुवाउने, तर दानाको सपोर्ट पुरै दाना खुवाएर मासु जाने बङ्गुर पाल्ने होइन। तर यो जुन ब्याडे माउ छ नि, ब्याडे माउ र उसलाई चाहिँ मैले कम राखेको छु। घाँस त त्यसलाई पनि खुवाउने हो होइन, घाँस त्यसलाई खुवाउने हो। अलिकति सपोर्ट तपाईँले राम्रो क्वालिटीको गार्बेज पाउनुभयो, ताजा गार्बेज त्यस्तो पाउनुभयो भने त्यो पनि खुवाउन सक्नुहुन्छ। चाहे तपाईँको बेकरीको वेस्ट होस्, चाहे तपाईँको चाउचाउ होस्, साल्ट पोइजनिङ विचार गर्नु होला, साल्ट नुनको पोइजनिङ। अरू चाहिँ तपाईँको चाहिँ नि यो फ्लेस हाउसको खुवाउँदा पनि जे खुवाउँदा पनि फरेन मेटेरियल सिसाहरू यस्तो बासी त्यासी ढुसी यस्तो कुराहरू चाहिँ विचार गर्नु पऱ्यो, पकाएर खुवाउनु पऱ्यो है, यो कुरा चाहिँ विचार गर्नुहोस्। अनि यसमा चाहिँ के गरियो त भने पहिलो वर्ष चाहिँ तपाईँको के हुन्छ, पहिलो वर्ष त तपाईँको यो बङ्गुर चाहिँ नि एक बेत मात्रै ब्याउँछ र पाठापाठी मासुजन्यलाई त खुवाउनु परेन। त्यही भएर यहाँ चाहिँ तपाईँको पहिलो वर्षको हेर्नुहोस् त, हामीले खोर बनायौँ नै तपाईँको 6 महिना जस्तो लाग्छ नि त। अनि त्यसपछि त्यो हामीले माथि हुर्केकै बङ्गुरहरू किनेर ल्याए पनि एक बेतभन्दा ब्याउनु भ्याउँदैन, त्यसलाई मासुजन्यलाई पहिलोको राखिएन यहाँ दाना होइन, अरूकोलाई राखियो। त्यही भएर 11,44,000 रुपियाँ मात्रै लाग्यो त्यसमा होइन। तर दोस्रो वर्षदेखि सबै स्ट्यान्डर्ड अनुसार हामीले जति खुवाउने भने चाहिँ यहाँ फर्मुलाले देखाइरहेको छ सबै, त्यो फर्मुलाले हिसाब गरेर यसरी चाहिँ तपाईँको चाहिँ 20 लाख जस्तो चाहिँ तपाईँको लाग्यो। त्यो 100वटा बङ्गुर र मासुजन्य बङ्गुर र तपाईँको चाहिँ नि ऊ समेत हिसाब गर्दा माउ र पाठापाठी सबैको हिसाब गर्दा है। अनि यो गार्बेज होटलको खाना आन्द्रा भुँडी आदि पनि यो त्यत्तिकै त आउँदैन, यो ढुवानी पनि त्यो अब चाहे बेकरी वेस्ट भन्नुहोस् चाहे त्यो भन्नुहोस् होइन, तपाईँको चाहिँ बियरको कट भन्नुहोस्, त्यो त्यसै त आउँदैन नि त तपाईँको खोरमा होइन। त्यसलाई पनि तपाईँ के अब कतिपयले त सित्तैमा दिन्छ, कतिपयले चाहिँ तपाईँको चाहिँ नि त्यसैमा पनि चार्ज गर्न लिनु थालेको छ। अब यो बिक्छ, यो बङ्गुर पाल्ने चाहिँदो रहेछ भन्ने बुझेपछि उनीहरूले त्यसको भ्यालु बुझेपछि चार्ज गर्न थालेको छ। त्यो एभरेजमा के यो सबैको चाहिँ तपाईँले गर्नु भने एभरेजमा तपाईँले चाहिँ नि 12 महिनाको मासिक चाहिँ पहिलो वर्षको हकमा हेर्नुहोस् है, पहिलो वर्षको हकमा चाहिँ 1,20,000 लाग्यो, किनभने मासु जन्ने बङ्गुरहरू ठुलो भइसकेकै हुन्न, पहिलो बेत मात्रै ब्याएको हुन्छ यो पहिलो वर्षमा। दोस्रो वर्षदेखि फुल फेजमा आयो कि यो 2,40,000 रुपियाँ, त्यसलाई पनि राखेको छ मूल्य है, यसरी राख्यो। तपाईँको चाहिँ अनि ब्याज यो चाहिँ 40,73,000 जुन हाम्रो पुँजीगत लगानीमा खर्च भएको थियो त्यसको ब्याज चाहिँ राखेको छ 10%को दरले है, 10%को दरले ब्याज राख्दाखेरि तपाईँको चाहिँ कति भयो, 40,73,000को ब्याज 4,07,300 भयो, एउटा शून्य घटाइदिए भयो। अब घाँस खेतीको पनि त तपाईँको त्यो खर्च हुन्छ नि त त्यसमा होइन, त्यसको चाहिँ घाँस खेतीको पनि खर्च हुन्छ, त्यसमा चाहिँ तपाईँको 8,000को दरले राखेको छ होइन, तपाईँको चाहिँ नि 8,000को दरले त्यो भयो तपाईँको कटाइ र उसको खर्च। अनि बिउ पहिलो वर्ष त बिउ पनि चाहियो नि, बहुवर्षीय कोसे घाँसै लगाए पनि तपाईँको चाहिँ नि यहाँ 20,000 किन थप गरेको त भने 8 पन्चा 40,000 प्लस 20,000 त्यो बिउ सिउ यताउतिलाई चाहियो नि त। अनि दोस्रो वर्षदेखि बिउ किन्न नपर्ने भएको भएर 40,000 40,000 मात्रै भयो है, त्यसको कटाइको र उसको खर्च। अनि त्यसपछि खोप लाउनु पर्यो, तपाईँले खोरेतको खोप लाउनु पर्यो, स्वाइन फिभरको खोप लाउनु पर्यो, जुकाको औषधिहरू गर्नु पर्यो होइन। उपचार यसमा के गरिएछ भने वर्ष अब तपाईँले यतिको राम्रो व्यवस्थापन गरेर यति सन्तुलित आहार यसरी खुवाएर यसरी गर्नुभयो भने 1,500 रुपियाँको दरले माउ र त्यसको पाठापाठीलाई अनि मासुजन्य बङ्गुरलाई 500को दरले राख्नुभयो भने कभर गर्छ भन्ने चाहिँ अहिलेसम्मको इस्टिमेट चाहिँ त्यो छ। सामान्यतया कभर गर्छ, कहिलेकाहीँ यति पनि खर्च हुन्न, कहिलेकाहीँ योभन्दा बढी खर्च होला, त्यो आफ्नो आफ्नो परिवेशको कुरा भयो होइन। अब यसमा चाहिँ तपाईँको म्यानेजमेन्ट कस्तो छ भन्नेले पनि फरक पार्छ। त्यसले गर्दा के छ भने पहिलो वर्ष चाहिँ 30,000 रुपियाँ मात्रै खर्च भयो, दोस्रो वर्षदेखि 80,000 80,000 भनेर यसै 80,000 राखेको छ, किनभने 100वटा मासुजन्य बङ्गुरहरू चाहिँ तपाईँको चाहिँ हुने भयो होइन दोस्रो वर्ष थप। अब ए छेरौटीको आइरनको सुईको छुट्टै छ है, यहाँ 25,000 रुपियाँमा यसमा चाहिँ छुट्टै राखेको छ है, यो छेरौटीको हकमा यो उसको हकमा चाहिँ छुट्टै राखेको छ 25,000 रुपियाँ। अनि त्यसपछि गएर तपाईँको चाहिँ नि अनि यो अरू त अब बिमाको शुल्क तपाईँले 1.25 को दरले 12,500 रुपियाँ राखेको छ। अनि बिजुली बत्तीको खर्च तपाईँको यो कामदार दुईजना कामदारलाई मासिक 20,000 रुपियाँ दिएर तपाईँको 4,80,000 रुपियाँ वार्षिक यहाँ राखेको छ। अनि त्यसपछि फार्म व्यवस्थापकको पनि तलब छ हेर्नुहोस् है, 25,000 रुपियाँ चाहिँ व्यवस्थापकको तलब गरेर चाहिँ 3 लाख रुपियाँ चाहिँ यहाँ राखेको छ। तपाईँको चाहिँ नि व्यवस्थापक दुईजना कामदार एकजना आफ्नो म्यानेजरको है, घरकै मान्छेले गर्यो भने त तपाईँको चाहिँ नि त्यो भएर अहिले मुनाफामा यो थप हुन्छ यो पैसा, घरकै मान्छेले गर्यो भने त्यहाँ देखाएको नाफा यति भनेको छ भने त्यसमा यो 4,80,000 रुपियाँ थप हुन्छ घरकै मान्छेले गर्यो भने। आफै म्यानेजर हो भने 3 लाख रुपियाँ थप, त्यो अझै थप हुने भयो होइन, त्यो चाहिँ हुन्छ। यो अनुसार गर्न सक्नुभयो भने है। अब फार्म ओभरहेड भनेको त्यहाँ नसोचेको सामान्य भनौँ न एउटा तपाईँको चाहिँ नि के अरे कहिले कोही आउँछ तपाईँको चाहिँ यसो चाहिँ नि चिया नास्ता खुवाउनुहुन्छ तपाईँले, कहिले के हुन्छ सामान्य तपाईँको चाहिँ जुन खर्च ओभरहेड कस्ट हुन्छ तपाईँको त्यो फार्मको, त्यो चाहिँ मासिक 5,000 रुपियाँ र वर्षको 60,000 रुपियाँ त्यो राखिदिएको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जम्मा स्थिर तथा चालु खर्च चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ जम्मा स्थिर तथा चालु खर्च चाहिँ तपाईँको कति छ त, तपाईँको मैले बोल्ड गरेँ है, भन्छु बोल्ड भएको छ चाहिँ त्यो पहिलो वर्ष 30,84,000 रुपियाँ होइन, दोस्रो वर्षदेखि तपाईँको 41,000 के अरे 41,17,400 700 तपाईँको कति हो 440 रुपियाँ हो, 41,17,440 रुपियाँ दोस्रो वर्षदेखि भयो। अब तपाईँको मैले आम्दानीतर्फ जान्छु, यो खर्चको तर्फ थियो भने अब आम्दानीतर्फ जाँदाखेरि चाहिँ तपाईँको के भयो भने चालु पुँजी पनि त तपाईँले अब यो त हामीले खर्चको हिसाब गऱ्यौँ, माथिको चाहिँ चालु खर्च र चालु पुँजी अलग कुरा है। चालु पुँजी भनेको तपाईँले खोर बनाउनु भयो, बङ्गुर किन्नुभयो, तपाईँलाई केही समयको लागि दाना, केही समयको लागि कर्मचारीको तलब भयो कि तपाईँ चल्नको लागि, यो पुरै खर्च चाहिने होइन कि तपाईँलाई। पुरै खर्च माथि 40 लाख समथिङ थियो, अनि यो 30 लाख गरेर 70 लाख चाहिन्छ त होइन, होइन त्यस्तो होइन, त्यो भ्रममा हामी नपरौँ। 40 लाख तपाईँको स्थिर पुँजी, खोर बङ्गुर किन्नुभयो, यताउति गर्नुभयो, तपाईँको भौतिक पूर्वाधारमा लगानी गर्नुभयो, सबै कुरो गर्नुभयो, तर केही महिनाको लागि त दाना चाहियो। जस्तो यहाँ 6 महिनाको दाना, 5 महिनाको कर्मचारीको तलब, 5 महिनाको सञ्चालन खर्च हिसाब गर्दाखेरि यति आएको छ कि तपाईँको 8,81,000 तपाईँको चाहिँ नि 268 रुपियाँ आएको छ है। तपाईँको चाहिँ नि यो यति भएपछि अब माथिको 40 लाख र तपाईँको चाहिँ यो 8,81,000 चाहिँ जोड्दाखेरि अब तपाईँको बल्ल हेर्नुहोस् त्यहाँ 49,54,000 रुपियाँ तपाईँलाई यो बङ्गुर व्यवसाय सुरु गर्नको लागि यति पैसा चाहिँ माथि भनेअनुसार सबै तपाईँको कर्मचारीको चाहिँ नि बस्ने घर पनि बनाउँछु, अनि कम्प्युटरमा डाटा राख्छु, अनि सबै त्यो भन्ने हो भने यति चाहिने हो हेर्नुहोस्। नत्र भने योभन्दा चाहिँ करिब करिब त अब सस्तोमा खोरहरू बनाउँछु, सस्तोमा गर्छु, कबाडीको मालहरू युज गर्छु, यो गर्छु भन्ने हो भने त तपाईँको चाहिँ नि यसको आधा जस्तो भए पुग्छ कि हेर्नुहोस् है। यसको आधा जस्तो 25 लाख जस्तो भयो भने त्यो पुग्छ हेर्नुहोस्। तपाईँको सस्तोमा खोर बनाउने, स्थानीय सामग्री प्रयोग गर्ने, यो आफैले चाहिँ उयो गर्ने, काम पनि आफै गर्ने, यो गर्छु भन्नुहुन्छ भने है। ओके, अब यो तपाईँको चाहिँ नि खर्चलाई चाहिँ तपाईँको होइन यो ब्याङ्कको भाषामा ढाले है, यो क्यास आउटफ्लो भन्छ, यो डिस्काउन्ट रेट भन्छ, यसमा म अहिले जान चाहिनँ। तपाईँको अरू चाहिँ त्यो तपाईँले के हो यो भनेको भनेर हेर्नको लागि अरू उसमा पनि मैले राखेको छु बनाएर होइन, त्यो हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको चाहिँ नि आम्दानीतर्फ जाउँ त। अब आम्दानीतर्फ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि के भयो त भने 10% मृत्युदर कटाएर 20वटा माउले है, 20वटा माउले वार्षिक 2 पटक ब्याउँदा प्रतिबेत 11.2% पाठापाठीको 75%बाट मृत्युदर के अरे कटाउँदाखेरि भनेको कस्तो भने हामीले के भनेको थियौँ, 20वटा माउले 20 20 400 पाउँछ, 100 मासुको लागि बेच्ने, 300 पाठापाठीको लागि बेच्ने भनेको के। पहिलो वर्ष दुईचोटि, पहिलो वर्ष त दुई पटक ब्याउनु भ्याएन नि त, त्यही भएर पहिलो वर्ष चाहिँ 150 मात्रै पाठापाठीको मासुजन्य पनि बेच्न भ्याइएन हामीले, किनभने त्यो दोस्रो वर्ष मात्रै मासुजन्य बङ्गुरहरू बेच्ने योग्य हुन्छ। त्यही भएर मैले यहाँ पहिलो वर्ष के गरेको छु तपाईँको भने 150वटा मात्रै पाठापाठीको मूल्य राखेँ कि 65 सेरको दरले बेच्ने भनेर 9,75,000 मात्रै पर्यो। अनि मासुजन्य चाहिँ हामीले पहिलो वर्ष चाहिँ हामीले बेच्न पाइँदैन, भ्याइँदैन, किनभने पहिलो बेत अब खोरहरू बनाउँदै 6 महिना जस्तो गएको हुन्छ, त्यो कुरा मैले भनिसकेको छु होइन। अब तपाईँको चाहिँ यो छ भने अब तपाईँको चाहिँ के अरे यहाँ शून्य भयो पहिलो वर्ष मासुजन्य बङ्गुरको, तर दोस्रो वर्षदेखि चाहिँ के छ भने फुल हामीले बेचिन्छ, 300वटै पाठापाठी बेचिन्छ, 300 समथिङ हुन्छ, 65 सयको दरले बेच्दाखेरि यति हुन्छ। अनि तपाईँको चाहिँ नि के अरे मासुजन्य बङ्गुरहरू पनि तपाईँको 10% मृत्युदर कटाएर 100को हाराहारीमा अलिकति तपाईँको चाहिँ बढी त्यसरी बेच्दाखेरि चाहिँ तपाईँको कति भयो त दोस्रो वर्ष त तपाईँको चाहिँ नि सबै फुल 100% प्रोडक्सन क्यापेसिटीमा तपाईँ आउनुभयो नि। अनि यो गोबरको मूल्य पनि बङ्गुरको यो जुन मल छ, मलको मूल्य पनि तपाईँको के छ भने हिसाब गरेर आएको छ है, सबै कति ठुलोले कति सानोले कति सबै हिसाब छ, हेर्नुहोस् त माथि यहाँ स्क्रोल बारमा हिसाबै छ है। अनि तपाईँको चाहिँ नि 3 रुपियाँ केजीको दरले चाहिँ नि यो हामीले हाम्रो फार्मको रेटको कुरा गर्दैछु, मैले 3 रुपियाँ केजी बेच्छौँ हामीले, त्यो भएर मैले यहाँ 3 नै राखेँ। तपाईँको केसमा हो भने फरक राख्न सक्नुहुन्छ। अनि 15,000 किलो, 15,200 किलो जस्तो हुन्छ पहिलो वर्ष 20वटा माउको, तर दोस्रो वर्षदेखि त बढी हुन्छ नि, किनभने हामीसँग मासुजन्य बङ्गुर पनि हुन्छ होइन, फुल फेजमा आयो नि त दोस्रो वर्ष। यसरी आयो तपाईँ 1,22,000 त तपाईँको मलकै आउँछ। यसरी जोड्दा 47,49,000 रुपियाँ तपाईँको के हुन्छ दोस्रो वर्ष आउँछ भने पहिलो वर्ष 10,20,000 मात्रै हुन्छ, किनभने हामीले चाहिँ मासुजन्य बङ्गुर बेच्न पाउँदैनौँ पहिलो वर्ष। अब यसरी हेर्दाखेरि तपाईँको आम्दानी र खर्च अब घटाएर हेरिदियो भने हेर्नुहोस् त, पहिलो वर्ष त तपाईँको माइनस 20 लाख भयो होइन, एक दस सय हजार 10,000 लाख 10 लाख माइनस 20 लाख भयो। पहिलो वर्ष हाम्रो फुल प्रोडक्सन आएकै हुँदैन। दोस्रो वर्षदेखि तपाईँको प्लस 6,32,154 रुपियाँ आउँछ। 6,32,154 रुपियाँ खुद मुनाफा हो, खुद मुनाफा है। हेर्नुहोस् त, खुद मुनाफा मैले यसलाई अलिक माथि सार्ने है, खुद वार्षिक मुनाफा 6,32,000 रुपियाँ आउँछ। यो अनुसार हुन सक्यो भने यसमा अझ के के तपाईँको बेनिफिट हुने, तपाईँको के के पैसा यसमा थपिने भयो त? तपाईँकै घरको मान्छेले काम गरेको छ भने त्यसको तलब पनि माथि हामीले गरेका थियौँ, दुईजना कामदारको पैसा हामीले कति राखेका छौँ, 4,80,000 रुपियाँ राखेका छौँ 20,000को दरले। त्यो 4,80,000मा पनि यसमा थप हुन्छ भनेको तपाईँको लगभग 11 लाख प्लस समथिङ हुन्छ यो कामदार घरकै हो भने। र व्यवस्थापकको पनि तपाईँ घरकै हो भने त्यो व्यवस्थापकको चाहिँ 3 लाख रुपियाँ पनि थपियो गर्दाखेरि चाहिँ तपाईँको 14 लाखसम्म हुनसक्छ। एकदम राम्रो भयो, यो मूल्यमा बेच्न सक्नुभयो भने 14 भन्दाखेरि 20 माउ अनि 300 पाठापाठी र 100 बङ्गुर हो भने 14 लाखसम्म चाहिँ हुनसक्दो रहेछ। मासिक 1 लाख रुपियाँ चाहिँ बस्ने रहेछ क्या तपाईँ घरकै मान्छेले काम गर्नुभयो भने। होइन म अर्कै कामदार राख्छु, म म्यानेजरको पनि तलब राख्छु, म चाहिँ खालि लगानी गरेर छोडिदिन्छु, म कहाँ यस्तो यो फार्ममा हेर्न भ्याउँछु र म भ्याउँदिनँ, म म्यानेजर एउटा राम्रो म्यानेजर मेरो मान्छे राखिदिन्छु, अनि त्यसपछि चाहिँ म दुईजना चाहिँ कामदार चाहिँ म कोही उसले चाहिँ राम्रो कामदार चाहिँ राख्छ, त्यसको तलब उसले हिसाब गर्छ भन्ने हो भने तपाईँको चाहिँ नि खुद मुनाफा 6,32,154 रुपियाँ खुद मुनाफा, राजकट्टी, ब्याज, कामदार सबै कुरो कटाएर तपाईँलाई यति हुनसक्छ। त्यो भनेको के हो भने तपाईँले चाहिँ नि बाहिरको मान्छे राख्ने सबै जिरोबाट इन्भेस्टमेन्ट गर्ने हो भने यति हो होइन। पुरानो संरचनाहरू प्रयोग गर्ने अब चाहिँ नि भने मैले भनिहालेँ योभन्दा बढी हुन्छ। अनि त्यसपछि कामदारको यो सबै गर्दाखेरि 6100 रुपियाँ पर्छ पाठापाठीको लागत मूल्य। एउटा पाठापाठी हुर्काउँदा तपाईँले बिक्री नगरुन्जेल 6100 रुपियाँ पर्छ। तर आफ्नो त्यो जुन अघि मैले भने त्यो व्यवस्थापकको चाहिँ पारिश्रमिक कटाउने, म व्यवस्थापकको कामदारको राखे पनि व्यवस्थापकको राख्दिनँ भन्ने हो भने 5300 रुपियाँमा हुन्छ कि एउटा पाठो उत्पादन हुन्छ 5300 रुपियाँमा। तर कामदार पनि के अरे कामदार पनि मेरो घरकै छ, व्यवस्थापक पनि म आफै हो भने किन मैले यो राख्नु पर्यो भन्नुहुन्छ भने 4300-4400 रुपियाँमा चाहिँ तपाईँको 4400 4500 रुपियाँ त्योभन्दा बढी पर्दैन। एउटा पाठापाठी हुर्काउँदाखेरि त्यति खर्च हुन्छ तपाईँको। 4400 4500 रुपियाँमा हुर्काएको पाठापाठी तपाईँले 6000मा बेचे पनि भयो, 6500मा बेचे पनि भयो आफ्नो घरको हो भने है। तर तपाईँको सबैको राख्दाखेरि 6100 रुपियाँ त पर्छ। तर तपाईँले मासुजन्यमा चाहिँ फाइदा छ कि यसमा, यो मोडलमा जानुभयो भने फेरि पाठापाठी बेच्दा फाइदा हुन्छ सर बढी कसरी मासुजन्य भन्नु होला, मोडल अनुसार हुन्छ कि तपाईँको यो मोडलमा जाँदाखेरि यहाँ खर्च भाग लाग्यो नि त। पाठापाठी उत्पादन गर्दा यति खर्च हुन्छ यो मोडलमा, मासुजन्य उत्पादन गर्दा चाहिँ 11,088 किलो मासु उत्पादन हुने हो नि त। त्यो भनेको चाहिँ तपाईँको के हो भने 11,000 यो तपाईँको टोटल खर्चमा तपाईँको चाहिँ नि मासुजन्य बङ्गुर उत्पादन बापतको मात्रै खर्च भनेको चाहिँ तपाईँको 16,69,000 लगभग 16 लाख करिब 17 लाख जति भनौँ न, 17 लाख जति हो। त्यसलाई यसले भाग गर्यो भने 1 किलो बङ्गुरको मासु उत्पादन गर्दा तपाईँको 150 रुपियाँ खर्च भयो कि, 150 रुपियाँ खर्च भयो है। तपाईँको चाहिँ 1 केजी जीवित तौल उत्पादन मासुको बङ्गुर जिउँदो तौलको उत्पादन गर्दाखेरि चाहिँ 150 रुपियाँ खर्च भयो। हामीले कतिमा बेचेका थियौँ? 240मा बेचेका थियौँ हामीले 240 रुपियाँमा। हेर्नुहोस् त 240 छ होइन त, 240 छ, यसमा 240 देखाएको छ। तपाईँको चाहिँ पाठापाठी उत्पादन गर्दा 6100 रुपियाँ खर्च भएको रहेछ। हामीले कतिमा बेचेका थियौँ? 6500मा बेचेका थियौँ। तर हेर्नुहोस् है, यो पाठापाठी पनि तपाईँको चाहिँ मैले भनिहालेँ म्यानेजरको उसको सबैको कटाउने हो भने तपाईँको 4300 4400 रुपियाँमा चाहिँ उत्पादन गर्न सकिँदो रहेछ। यो मैले तपाईँलाई आफ्नो यहाँ सबैको अहिले चल्तीको मूल्य अनुसारको सबैको मैले हिसाब तपाईँलाई चाहिँ गर्दाखेरि यो तपाईँको चाहिँ खोरको लगानी सबै जिरोबाट गर्ने, मासुजन्यलाई छुट्टै बनाउने, यो छुट्टै बनाउने, अनि तपाईँको चाहिँ के अरे कामदार बस्ने कोठा पनि बनाइदिने, सबै बनाइदिने हो भने तपाईँको चाहिँ नि यति लाग्दो रहेछ। तपाईँको चाहिँ लगानी चाहिँ भनेर चाहिँ गरे हो। तर यही लगानीको यसैको चाहिँ तपाईँको चाहिँ नि ब्याज र राजकट्टी खर्चमा जोडिने भएको हुनाले तपाईँले चाहिँ सस्तोमा खोर बनाउने बित्तिकै ब्याज पनि घट्यो, राजकट्टी पनि घट्यो है। सस्तोमा खोरहरू बनाउने, सस्तोमा संरचनाहरू बनाउने, अनावश्यक त केही छैन यहाँ, तर म यो यति धेरै संरचना बनाउँदिनँ, जस्तो कामदारको निवास बनाउँदिनँ म भन्न सक्नुभयो नि त तपाईँले। यस्तो यस्तो गर्नुभयो भने त डेफिनेटली तपाईँको लगानी पनि कम चाहियो, लगानी कम चाहिने बित्तिकै त्यसको ब्याज पनि घट्यो, त्यसको राजकट्टी पनि घट्यो, योभन्दा धेरै बढी फाइदा हुने सम्भावना हुन्छ त्यस्तो अवस्थामा। र thank you so much. मैले यो तपाईँलाई उ गरेँ है। अब मैले थोरै बङ्गुरको चाहिँ घाँसको चाहिँ म 4 बज्यो है, म यो घाँसको छोटो छ, म त घाँसको उ गरिहाल्छु अनि क्वेसन एन्सरमा जाउँला है हामी।